दर्शकवृन्द, आज 2081 साल असोज 17 गते, अहिले करिब करिब बेलुकाको 6 बजेको छ। यतिखेर यो हेवा खोलामा छौँ हामी। हेवा खोलाबाट यहाँहरूलाई निरन्तर अपडेट गराइरहेका छौँ। विशेष गरी मेची राजमार्ग भएर यात्रा गर्नुहुने धेरै यात्रु महानुभावहरूले यहाँको अवस्थाको बारेमा बारम्बार अपडेट मागिरहनु भएको छ। हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। यहाँको यो अस्थायी पुल यतिखेर निर्माण सम्पन्न भएको छ। यो अस्थायी बाँसको फड्के, जहाँबाट चाहिँ मोटरसाइकल तार्न मिल्ने गरी फिदिम नगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय युवाहरूको सक्रियतामा निर्माण गरिएको छ। यो फड्के चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ र यहाँबाट चाहिँ अब मोटरसाइकल वारपार हुने परिस्थिति निर्माण भएको छ। यो अन्तिम चरणमा यो चाहिँ निर्माण भइसकेको छ। मान्छेहरू वारपार गर्न सुरु भइसकेको अवस्था छ। पारिपट्टिबाट आएका गाडीहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ताप्लेजुङतर्फबाट आएको यो बिरामी बोकेको एम्बुलेन्स करिब करिब 3 घन्टादेखि यहाँनिर रोकिएको अवस्था छ, होइन? एम्बुलेन्सबाट अब बिरामीहरूलाई यहाँबाट हिँडाएर तारेर यता फिदिमतर्फबाट चाहिँ थप उपचारको लागि लग्ने गरेको यो बाटो यतिखेर मात्रै पैदल यात्रा गरेर हिँड्न मिल्ने गरी खुलेको छ। र फिदिमतर्फबाट पनि एस्काभेटरले यहाँ पर तपाईँ देख्न सक्नुहुन्छ, खोल्दै खोल्दै, होइन, यो बाटोलाई चाहिँ बनाउँदै बनाउँदै अब यहाँ चाहिँ ह्युम पाइप राखेर डाइभर्सन बनाउनको निमित्त यो बाटो सफा गर्दै गर्दै आउँदैछ। डाइभर्सन पनि यो फड्केभन्दा अलिकति तल बन्नेछ। त्यसो भइसके पछाडि अब मोटरसाइकल लिएर फिदिम ताप्लेजुङ हुनुहुन्छ भने फिदिमतर्फ र फिदिम हुनुहुन्छ भने ताप्लेजुङतर्फ जान चाहिँ तपाईँले सक्नु।